I feel very lucky योमा पनि कि मैले मेरो इनलजहरू चाहिँ एकदमै धेरै सपोर्टिभ पाएको छु एकदम। के हो त नि?
के पठाइदिएछ अब सुन्दरले?
यो चाहिँ छोराकै हो है। Hello, hello, happy birthday, mom. So once again, many many happy returns of the day. Happy birthday, honey. Thank you so much for coming in my life. I love you so much. Hi guys, welcome back to my another video. Hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। आज चाहिँ हाम्रो एकदमै स्पेसल डे हो, किनभने आज हाम्रो घरमा दुईजनाको बर्थडे छ, सेम डेमा पर्छ। आज चाहिँ मेरो श्रीमानजी र उहाँको मम्मीको बर्थडे हो। So first of all, happy birthday भन्न चाहन्छु दुवैजनालाई। आमा छोरालाई नै जन्म उत्सवको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले आँटेको चाहेको कुराहरू सबै पुरा हुँदै जाओस्, रोग कष्ट चाहिँ लाग्दै नलागोस्, अनि बुबा आमाको आशीर्वाद रहिरहोस्, अनि ईश्वर सधैँ दाहिने रहनुहोस् यहाँहरूको। सो मैले चाहिँ मेरो श्रीमानलाई चाहिँ यही भिडियो मार्फत थोरै केही लाइन्स भन्न चाहन्छु, थोरै केही भनौँ न। अनि सो सर्वप्रथम त जन्मदिनको अनगिन्ती शुभकामना मेरो प्यारो जीवनसाथीलाई। भन्नलाई चाहिँ यो जिन्दगी दुई दिनको हो भनिन्छ नि, तर यति लामो जीवनमा सहयात्री गर्ने मौका मैले यहाँसँग पाएँ। त्यसको लागि म आफूले आफूलाई एकदमै धेरै भाग्यमानी ठानेको छु। मैले राइट पर्सनलाई चुज गरेको रहेछु, मैले सही मान्छेलाई चाहिँ जीवनसाथी बनाएको रहेछु भन्ने चाहिँ मलाई अहिले फिल हुन्छ, किनभने मैले मेरो जिन्दगीको अन्तिम बिन्दुसँगै यहाँसँग पार गर्नुपर्ने हुन्छ, यहाँसँग हिँड्नुपर्ने हुन्छ। सो मैले यस्तो बुझ्ने अनि यस्तो केयरिङ लभिङ हस्बेन्ड पाएको छु। सो I feel एकदमै लकी लकी फिल हुन्छ मलाई चाहिँ। सो अनि त्यही हो, मलाई हरेक कुरा देखाउन नआउला, जताउन नआउला, मैले यहाँलाई कति माया गर्छु भनेर, ए मैले तिमीलाई यति माया गर्छु है भनेर हरेक पटक मैले शब्दमा भन्न नसकुला, मैले देखाउन नजानुला, मैले जताउन नजानुला, र पनि यहाँले बुझ्नुहोला, यहाँप्रति मैले गर्ने प्रेम एकदमै चोखो निश्चल छ, अथाह प्रेम छ मेरो मनमा चाहिँ यहाँलाई लिएर। अनि त्यही हो, म चाहिँ अरू जस्तो एकदमै सबै कुरामा एकदमै पर्फेक्ट 100% चाहिँ छैन होला, मेरो पनि कमी कमजोरी छन् होला। म माथि भएको कमी कमजोरीहरूलाई यहाँले भन्नुहुनेछ, तिम्रो सुधार्नुपर्ने कुराहरू यो छ है भनेर मलाई सिकाउनु हुनेछ, सम्झाउनु हुनेछ, बुझाउनु हुनेछ। हामी त्यसै गर्दै गर्दै हाम्रो जिन्दगीको अन्तिम बिन्दुसम्म हामीले यसरी नै पार गर्नेछौँ भन्ने आशा पनि राखेको छु। र हुन्छ नि, असल श्रीमतीको भूमिका निर्वाह गर्न खोज्दा खोज्दै पनि यदि कहिलेकाहीँ मबाट केही गल्ती भुलचुक हुन पुगेर म असल श्रीमती हुनको लागि योग्य भएन, म अयोग्य छु भने यहाँले मलाई सम्झाएर बुझाएर तिमीले यस्तो गर्नुपर्छ, तिमीले उस्तो गर्नुपर्छ भनेर मेरो हातमा उहाँले हात समातेर मलाई अगाडि बढाउनु हुनेछ भन्ने पनि मेरो भित्री हृदयबाट एकदमै ठुलो आशा राखेको छु। मैले चाहिँ उहाँसँग बर्थडे नमनाएको अहिले 3 वर्ष भयो। यी जन्मदिनहरूमा म तपाईँको साथमा नभए पनि मेरो बेस्ट विसेसहरू चाहिँ सदैव तपाईँको साथमा रहिरहनेछ। मैले भगवान्प्रति यहाँलाई मागेका ती सबै आशीर्वादहरू यहाँसँगै रहनेछ। अनि एकदमै असल छोराको भूमिका निर्वाह गर्नुभएको छ, असल श्रीमानको भूमिका निर्वाह गर्नुभएको छ, असल दाईको भूमिका निर्वाह गर्नुभएको छ। यहाँसँग जोडिएका हरेक सम्बन्धहरू जति पनि छन् ती सम्बन्धहरूलाई यहाँले एकदमै असल तरिकाले ती सम्बन्ध, ती भूमिकाहरू सबै निर्वाह गर्दै आइरहनु भएको छ। सो एकदमै एकदमै धेरै खुसी लाग्छ मलाई चाहिँ। दुःख आफ्नो ठाउँमा छ, सुख आफ्नो ठाउँमा छ। पक्कै पनि सजिलो सोचे जस्तो देखे जस्तो चाहिँ छैन जिन्दगी, एकदमै धेरै नै गाह्रो छ। यी सबै भूमिकाहरू निर्वाह गर्दै जाँदाखेरि हामीले जिन्दगी आजभन्दा भोलि, भोलिभन्दा पर्सि पार गर्दै जाँदाखेरि हाम्रो जिन्दगीको यात्रा सहज भने पक्कै पनि छैन, एकदमै कठिन छ, यात्रा कठिन छ, गाह्रो छ। परदेशी भूमिमा एक्लै सङ्घर्ष गरिरहनु भएको छ। जस्तो सुकै अप्ठ्यारो, जस्तो सुकै जे समस्या आए पनि मैले यहाँलाई हिजो दिने साथ, आज दिने साथ र भोलि दिने साथ सधैँभरि एउटै एउटै नै हुनेछ। चाहे यहाँको सुखद घडीमा होस् या चाहे यहाँको दुःखद घडीमा होस्, मैले चाहिँ यहाँलाई हिजो जस्तो साथ दिएको थिएँ, आज जस्तो दिइरहेको छु, भोलि पनि त्यस्तै साथ नै दिनेछु। सो त्यही हो, कुरा चाहिँ जति गऱ्यो उति लामो हुँदै जान्छ, जति गऱ्यो उति लामो हुँदै जान्छ। अनि so once again, many many happy returns of the day.
Happy birthday honey, thank you so much for coming in my life, I love you so much. एकदमै धेरै माया मेरो तर्फबाट। आशा गर्दछु हाम्रो छिटै नै भेट हुनेछ। अब आउने आगामी जे जे हुन्छ, चाडपर्व, तपाईँको बर्थडे जे जे हुन्छ त्यो सँगै मनाउन पाइयोस् भगवान्को आशीर्वादले, भगवान्को कृपाले। सो म यहाँ चाहिँ मेरो सासू मम्मीको पनि थोरै केही जोड्न चाहन्छु। सासू, I feel very lucky योमा पनि कि मैले मेरो इनलजहरू चाहिँ एकदमै धेरै सपोर्टिभ पाएको छु, एकदमै धेरै कुरा बुझ्ने पाएको छु। अनि मेरो हरेक दुःखमा, मेरो हरेक सुखमा उहाँहरूले साथ दिनुभएको छ। मैले बिहे गरेको अहिले 5 वर्ष पुरा पुगेर अब 6 वर्ष लाग्छ। मलाई अहिलेसम्म बिहे गरेको वाला हुन्छ, बिहे त मैले गरेँ, उहाँहरू मेरो सासु ससुरा हो, उहाँहरू मेरो बाबा मम्मी हो, तर मैले अहिलेसम्म बुहारीमा म यस्तो थिएँ, छोरीमा म यस्तो थिएँ, अहिले मेरो यस्तो भयो भनेर मलाई त्यस्तो सम्झिनुपर्ने, मलाई त्यस्तो गिल्टी फिल गर्नुपर्ने त्यस्तो कुनै पनि दिन आएको छैन र भोलिका दिनमा पनि त्यस्तो दिन आउने छैन। म एकदमै यो परिवार नै कस्तो भिन्न खालको परिवार, एकदमै राम्रो परिवारमा म मिसिन पाएँ अनि त्यो नै मेरो लागि एकदमै ठुलो सौभाग्यको कुरा हो। त्यही हो। अनि हाम्रो मम्मीलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। कति दुःख गर्नुभयो, कति स्ट्रगल गर्नुभयो, छोराहरूलाई ठाउँ टेकाउनको लागि कति गर्नुभयो, त्यो गाउँबाट एकदमै विकट ठाउँबाट आएर यो ठाउँसम्म आएर अनि छोराहरूलाई पढाएर हुर्काएर उहाँहरूलाई आफ्नो आफ्नो ठाउँमा टेकाएर, गर्ने नगर्ने अब उहाँहरूको हातको कुरा हो, त्यही पनि छोराहरूलाई ठाउँमा टेकाइदिनु भयो, हाम्रो लागि यति धेरै गर्नुभयो, आफ्नो खुसी कति कति खुसी मार्नुभयो होला। अनि आफूलाई लाउन मन लागेको चिज लाउनु भएन होला, खान मन लागेको चिज खानु भएन होला, आफ्नो भित्रदेखि आएको खुसीहरूलाई कति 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 धेरै खुसीहरूलाई दबाएर चाहिँ आफूहरू अहिले यो स्थानसम्म आइपुग्नु भयो होला। जे गर्नुभयो हाम्रो लागि गर्नुभयो, त्यसको लागि हामी सदैव एकदमै धेरै ऋणी कृतज्ञ हुनेछौँ भन्दै मम्मीलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। र अबका दिनहरूमा चाहिँ हजुरहरूले हाम्रो लागि धेरै नै गर्नुभयो। अब चाहिँ हाम्रो पालो, हामीले जति सक्छौँ, हाम्रो क्षमताले जतिसम्म भ्याउँछ, हामीले चाहिँ कहिले यस्तो उस्तो भयो भनेर त्यो कुनै पनि कुराको कमी महसुस चाहिँ यहाँहरूलाई गराउने छैनौँ भन्ने बाचा गर्दै आमा छोरा दुवैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। दुवैजनालाई नै धेरै माया। अनि त्यही हो, आज चाहिँ मम्मीको बर्थडे चाहिँ अब हामीले एकछिनपछि चाहिँ मनाउँछौँ, बेलुका मनाउँछौँ। त्यो बर्थडे मनाउनुभन्दा पहिला हिजो राति मैले सुन्दरलाई 12 बजी बर्थडे विस गरेको थिएँ, त्यो भिडियो राखिदिन्छु थोरै। अनि त्यसपछि मम्मीको अघिल्लो वर्ष बर्थडे मनाएको भिडियोहरू पनि मसँग छ, त्यो भिडियोजहरू पनि मैले यहाँ राखिदिन्छु, मेमोरीको लागि हुन्छ नि त भनेर। अनि आज अहिले बेलुका मनाउने भिडियो चाहिँ भोलिको भ्लगमा हेर्न पाउनुहुनेछ तपाईँहरूले। यसपालि चाहिँ यो हुन्छ, अनि हिजो बेलुकासम्मको हुन्छ, आज बिहानको हुन्छ। अनि योभन्दा अघिल्लो वर्ष हामीले कसरी बर्थडे मनाएका थियौँ त्यो मेमोरीको लागि चाहिँ युट्युबमा राख्छु मैले चाहिँ, त्यो पनि हेरिदिनु होला। सो गाइज, यो चाहिँ मैले हिजो राति मेरो श्रीमानजीलाई बर्थडे विस गरेको थिएँ रातिको 12 बजे। यहाँ रात हुँदाखेरि उहाँ दिन हुन्छ नि त, सो मैले उहाँलाई राति 12 बजे बर्थडे विस गरेको थिएँ। सानो पेस्ट्रिज लिएर अनि त्यसमा चाहिँ क्यान्डल राखेर उहाँ चाहिँ काममै होइसिन्थ्यो यति बेला चाहिँ। अनि मैले यसरी उहाँलाई बर्थडे विस गरेँ। टाढा हुनुहुन्छ नि त, अनि मेरो परदेशी मायालाई थोरै भए पनि उहाँलाई अब सम्भव छैन यहाँबाट केही पनि गर्न, अनि त्यही भएर भिडियो कलमा नै उहाँलाई मैले यसरी विस गरेको थिएँ। अनि उहाँ पनि एकदम खुसी हुनुभएको थियो, बुढो भयो अब बुढो भयो भन्दै होइसिन्छ। अनि मम्मी बाबा चाहिँ सुतिसक्नु भएको थियो, अनि मैले चाहिँ उहाँलाई विस गरेर सुत्छु भनेर चाहिँ म यसरी बसेको थिएँ। अनि ठ्याक्कै 12 बजी चाहिँ उहाँलाई विस गरेँ, अनि त्यसपछि चाहिँ म सुतेँ। भिडियो चाहिँ यही थियो। सो फेरि पनि उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। मैले त ह्याप्पी बर्थडे भनेर कतिपटक भनिसकेँ सुन्दरलाई। अनि त्यही हो, मैले उहाँलाई के के भन्दैछु, उहाँलाई यस्तो गर्नु उस्तो गर्नु भनेर भन्दैछु। अनि उहाँले सानो मान्छे भए ठुलो मान्छेलाई सिकाउने भन्दै हाँस्दै हुनुहुन्छ। अनि उहाँलाई केक खुवाइदिने बानामा आफूले पनि केक खान पाइने भयो नि त। अनि सो अब राति सुत्ने बेलामा धेरै केक खाने कुरा भएन, मैले थोरै खाएँ। अनि सो मैले चाहिँ उहाँलाई हिजो राति यति पटक happy birthday happy birthday happy birthday भनेको छु। मलाई चाहिँ उहाँलाई इरिटेट गर्न एकदमै मजा लाग्छ। अनि अरूको अगाडि जति नै ठुलो भए पनि उहाँको अगाडि चाहिँ आफू एकदमै सानो बच्चा छु, म एकदमै सानो बच्चा हो जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। अनि त्यही भएर इरिटेट गरिरहन मन लाग्छ।
The next day.
Hello hello, Happy birthday mom.
A thank you. म त मेरो बर्थडे भने पनि बिर्सेरहेको छु। बाबुले बिहान बिहान फोन हानेर ह्याप्पी बर्थडे भनेर, ए मेरो जन्मदिन भनेर थाहा पाएको।
अघि बिहान नै फोन हान्थ्यो तिनीहरूले, म त उठेको, म त उठेर फोन राखेपछि फेरि काट्दिएँ।
दाइले फेरि किन फोन हान्छस् भर्खर सबै सुत्यान् भन्यो। अनि फोन उठाएँ, हामीले शर्मा सुतेकै छ भन्दै थियो ठुलो बाबुले। Happy birthday mummy, happy birthday दाई भन्छ के कान्छाले।
बाबा
बाबा त्यहाँ जोतमा जाने रे, अनि यहाँ खाजा बनाइदिएको छु, अनि के तेल किन्न जाने। म त यति हाँस्न र म त आज काट्ने होला भनेको, यत्रो केक ल्याए जस्तो त मान्छे, म त आज काट्ने होला भनेको।
कसले भन्थ्यो नि केक काटेको अरे भनेर सुन्दरले।
शर्मालाई चाहिँ केक काट्छु है भन्दै हाँस्थ्यो। तैँले त मम्मीसँग, तैँले त मम्मी राति काटेको गरेको 80 रुपियाँ केक हो रे।
बाबा केक खान आउनु, केक। सुन्दरलाई हिजो यति खान दिएको का। लौनु बिहान बिहान केक खाऊँ, अरू त अहिले काटौँला होइन केक त। लौनु लौनु ह्याप्पी बर्थडे।
खाने चम्चा जुठो भयो नि त, मैले खान्छु।
लौनु आउनु बाबा केक खानु,
देऊ देऊ, केक त खानु पर्छ।
निकालेर खानु है।
पुरा पनि खाने।
आमा चिल्लो चिल्लो खाने भाइ, नचिल्लो नचिल्लो मलाई शर्मा खाऊ नि एउटा।
के खानु मिठो छ?
यो खाँदै खाँदैन शर्माले।
के खान्छौ त? यही खा।
डलीले नि ह्याप्पी बर्थडे दाइले बर्थडे बिहान।
यो त लास्टमा खाने चिज हो कि पहिला।
बिहान बिहान उठेर केक को खान्छ? म खान्छु। सो गाइज पहिला चाहिँ हामीले टिकटकमा भिडियो राख्ने भनेर भिडियोजहरू यस्तो ठाडो मुखो खिचिन्थ्यो नि त। टिकटकमा राख्ने अथवा फोनमा मेमोरीकै लागि राख्ने भए पनि त ठाडो मुखो खिचिन्थ्यो। अहिले चाहिँ युट्युबहरूमा राख्नु पर्ने भएको भएर यस्तो तेर्सो मुखो खिच्छौँ अहिले चाहिँ हामीले। अनि त्यति बेलाको भिडियोजहरू चाहिँ सबै यस्तो ठाडो मुखो नै खिचेको छ कि। अनि कति 2021 2021तिरको भिडियो चाहिँ मैले अहिले यहाँ राख्छु ल, उहाँहरूको बर्थडेको हेर्नु होला।
यो भनेको
अहिले हल्ला
छँदै रहन्छ।
माथि उनी
त्यो माथिबाट गर्नुपर्छ है, त्यो केकमा नपर्ने तरिकाले गर।
उता नबार, केकमा नबार केकमा।
के हुन्न,
आइसै हो त्यो।
त्यसलाई त बोल्नै दिएको भए नि हुन्थ्यो। सो यो चाहिँ टिकटकमा अपलोड गरेको थिएँ मैले, अनि टिकटकमा रहेछ कि। अनि हिजो उहाँहरूको आज बर्थडे हो, हिजो मेरो टिकटकको स्टोरीमा पुरानो पुरानोहरू आउँछ नि अन this day भनेर, अनि त्यस्तै गरेर आएको थियो। अनि मैले त्यो सेभ गरेर अनि यता राखेको हो। अनि त्यहाँ गीत राखेको रहेछ कि पहिला अरू अरू, अनि कपिराइट लाग्ने भएको भएर मैले अहिले यसरी भोइस ओभर गर्दैछु। अनि यति बेला चाहिँ 2021मा चाहिँ मम्मी अनि हनी सँगै हुनुहुन्थ्यो नि त, अनि दुईजनाको बर्थडे यसरी सँगै मनाउँथ्यौँ। अनि एकदमै मेमोरी हुन्छ भनेर मैले यो टिकटकहरू यो भिडियोहरू पनि यहीँ जोइन गरेर राखिदिएको हो कि। अनि मैले एकदमै धेरैभन्दा धेरै मिस गरेको छु सुन्दरलाई। छिटै भेट गराइदेऊ है प्रभु। सो गाइस यहाँ चाहिँ के भयो भने 2021मा चाहिँ छोरा यहीँ हुनुहुन्थ्यो, आमा छोराको बर्थडे सँगै मनाएका थियौँ। अनि 2022मा चाहिँ छोरा बाहिर जानुभयो, त्यति बेला बर्थडे मनाएनौँ। अनि 2023मा चाहिँ यसरी मनाएका थियौँ, त्यो पनि यहाँले हेर्नुहोस् है त। अघिल्लो वर्ष चाहिँ मैले यस्तो क्युट खालको डेकोरेसन गरिदिएको थिएँ मम्मीको बर्थडेमा।
झन्डै 50 वर्ष यहीँबाट
50 वर्षको हेप्पी बर्थडे।
लजिङ दाइ भन्ने छर्किँदैन। ओइ लजिङ दाइ भन्ने।
त्यहाँ
कस्तो थियो झिँगा
त्यहाँ कभर लाउँदैन।
डर छ भनेर हो तिमीले।
दुइटा राख्न,
त्यति बेला यहीँ भएको
छुट्टै छुट्टै बार्नु दुइटा हातमा।
यहाँ भएको
उता गर कि हामीलाई गरेको र तिमीले।
त्यहाँ जलाउनु।
माथितिर बार्नु है,
माथि
उता
माथि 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 मुख सर्क्यौ त, मुखमा पर्छ सबै।
ल भयो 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 भयो।
ल एकछिन आएको छ, फोटो खिच्नु है राम्रो।
सक्यो।
यहाँ त धेरै रहेछ।
दुई हात
फोटो खिच्नु राम्रो।
उहाँबाटै निस्किन्छ। ल जानु।
सक्यो।
सकिन्छ अब,
नहल्लाइकन बनाएर
उता जाऊ छेउमा।
ल ठुलो फुक यो
होइन, नहल्लाइकन बनाएर
तिमीले भिडियो राम्रो गराइदिने हो जस्तो लाग्यो मलाई।
केक यो फुकेर काट्ने होला नि।
खोक्नु।
Day to you, happy birthday dear mommy, happy
दूर हेर बसेर।
खै चक्कु?
birthday to you.
त्यो पछि पछि।
एउटा प्लेट ल्याउ त नानी, सेतो प्लेट।
गराएर चढाउ क्या
उता खै।
टिका लगाएर केक काट्ने हो कि केक काटेर टिका लगाउने हो?
केक काटेर लगाउने।
केक काट्ने। यहाँ भिडियो बनाउनु ल न।
यो यहाँ राख चक्कु।
बरा सुन्दर।
होइन, चढाउने हो यो।
केक काट्नु कसैले पनि गरेन खै।
बाहिर चढा उहाँ माथि,
खै दिदी
उता राख, उहाँ माथि चढा त।
माथि कहाँ पूजा गर्ने ठाउँमा माथि
ऊ उहाँ कहाँ माथि
भो, त्यहाँ त चढाउनन् भो।
अहिले त्यहीँ चढाउन यसो कतै।
जान ठाउँ लगेर
कहाँबाट गएर ऊ त्यहाँ
चम्चा ल्याए, चम्चाले खुवाउनु सजिलो हुन्थ्यो, प्लेट र चम्चा।
एउटा
प्लेट र चम्चा। बाबुलाई एउटा चम्चा र प्लेट माग्नु त।
एउटा प्लेट लिएर आउँछ सानो।
बुढोलाई खुवाइदिनु।
टिका लगाइदिनु न बाबा, हजुरले के गर्नुभएको? टिका लगाइदिनु न मम्मीलाई।
प्लेट माग्दैन।
केक काटेर बसेर
ल म फर्स्ट टिका लगाइदिन्छु।
यताको पनि काट्नु केक, यो पनि काट्नु।
यो पनि काट्यो हुन्थ्यो नि, यो पनि चढाइदेऊ न त।
ल ल बुढी यता हेर।
मम्मी यता हेर्नु क पहिला
मन मन हो।
त्यही मुख मुखै नलाखोस् भन्ने त होला, अरू केही बुढालाई नहेपेस् भन्ने त होला नि।
केक काट।
केक त काटिसकेको छु।
लौ मिठाई खायो तिमीले।
खुवाइदेऊ, खुवाइदेऊ त।
खुवाइदिनु बाबालाई, हजुरले बाबाले मम्मीलाई खुवाइदिनु।
यहाँ राख्नु, कौशिलालाई सबैले यहीँबाट खुवाइदियो हुन्छ।
Happy birthday to you.
ए जुन खाने बुढाले होइन, हो ए खानु खानु ल ल
खुवाइदेऊ न तिमीले।
ले।
केही हुन्न खानु।
यहाँ राख्नु कौशिलालाई, अरूले खुवाउनलाई यसैमा हुन्छ। यही चम्चा राखिदिनु।
यसमा हुन्छ, यसमा।
50 वर्षको बुढो के अरे बर्थडे त खतरा हुन्छ।
बग्छ।
ल अब गएर ढोक्न पर्यो नि सासूलाई खुट्टा फेरि।
नानी यताबाट यहाँबाट अलिकति
ए मैले बुढालाई त केही नगरेको त, फेरि सिकाउनु भएन नि।
होइन, यसो गर, अब अहिले सबैले सकेपछि
गइसकेपछि म ढोक्छु, गइसकेपछि ढोक्छु।
यही खुवाइदियो, सबैले यही खुवाइदिनु।
त्यही चम्चाले खुवाइदियो कि चम्चा?
चम्चाले चाहिँ खुवाइदियो क्या, हातले पनि जात्छ हुन्छ।
नखाइ यहाँ गाला आउनु लाग्यो।
गाला गालामा लगाइदिउँ।
नखाएर यतै लगाइदियो हुँदो
खुट्टामा होइन, हरियो लगाइदियो के अब।
होइन।
के हो त नि?
के पठाइदिएछ अब सुन्दरले? ए ल छोराले, ल
यो चाहिँ छोराकै हो है, यो चाहिँ छोराकै हो।
कमाइ भएपछि पठाउनु पर्यो नि त।
ल सुन्दरलाई देखाएर
छोराको अनुपस्थितिमा मैले लगाइदिएको हो, खास यो चाहिँ छोराकै हो।
दाइले हात
होइन, अस्ति मैले पुष्पसँग गएको देखेको थिएँ, यही होइन।
घुमेको घुमै गरौँ कहाँ। अहिले यति म्यानेज गरिदिन्थेँ होइन।
भइहाल्छ।
मरे बाँकी हो। दिदी, छोराको कमाइ कस्तो हुनेछ?
कस्तो लाग्ने रहेछ?
झल्कने रहेछ, झल्कने। ल बुहारीको। ल ढोग अब साबुन दिएपछि ढोग फेरि हातमा। ल बाबु आऊ।
यो चाहिँ सुन्दरले मम्मीको बर्थडेमा गराइदिनु भएको बर्थडे गिफ्ट हो। यो चाहिँ अघिल्लो वर्षको हो। अनि मैले यहाँ चाहिँ थोरै क्लिप राखेको हो। सो गाइस, यहाँले भिडियो हेरिहाल्नुभयो होला। अब चाहिँ 2024को चाहिँ अब कहिले भन्दा भोलि आउँछ भ्लग। अब अहिले हामीले बेलुका बर्थडे मनाउँछौँ, एकदमै रमाइलो हुनेवाला छ। भोलिको भ्लग पनि एकदमै खतरा हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यदि यहाँसँग टाइम छ भने पक्कै पनि आमा छोरालाई बर्थडे विस गर्नुहुनेछ भन्ने आशा राखेको छु। र भिडियोलाई like, comment, share and subscribe गर्न चाहिँ भुल्दै नभुल्नुहोस् है।